विश्वासीहरूलाई मानिसहरूले धेरै नै प्रकारको आरोपहरू लाउने गर्छन्, तर त्यो मध्ये एउटा आरोप छ कि विश्वासीहरूले येशूको विषयमा धेरै नै चर्चा गर्छन् भनेर हो। संसारमा अहिले हरेक मानिसहरूले आफ्नो व्यक्तिगत इच्छाहरू अथवा व्यक्तिगत ओपिनियनहरू अथवा जति पनि पोलिटिकल भ्यूहरू छ, उनीहरूले आफ्नो व्यक्तिगत रूपमा बाँड्न सक्ने अथवा राख्न सक्ने स्वतन्त्रता दिएको छ। जब क्रिस्चियनहरूले येशू ख्रीष्टको विषयमा कुरा गर्छन्, मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ बढावा दिएको अथवा हरेक प्रकारको आरोपहरू चाहिँ लाउने गर्छन्। तर वास्तवमा चाहिँ किन क्रिस्चियनहरूले येशू ख्रीष्टको विषयमा भन्नको निम्ति पछि हट्दैनन्? जस्तो कि यो भिडियो हेर्नुहोस्।
What are your first thoughts?
Firstly, I want to thank Jesus because I couldn't do this on my own. I know He carried me through today.
म तपाईँलाई एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। यदि तपाईँ हस्पिटलमा एउटा मर्ने अवस्थामा हुनुहुन्छ र तपाईँलाई त्यतिखेर उदाहरणको लागि तपाईँलाई ब्लड चाहिएको छ र त्यो ब्लड तपाईँले नलाइकन हुँदैन र कोही अन्जान व्यक्ति आएर तपाईँलाई त्यो ब्लड दियो र तपाईँ बाँच्न सफल हुनुभयो भने के तपाईँलाई ब्लड दिने व्यक्तिलाई तपाईँ धन्यवाद भन्न चाहनुहुन्न र अथवा उसको खोजी कार्य गर्नुहुन्न र? पक्कै पनि गर्नुहुन्छ। अनि हामी क्रिस्चियनहरूले किन येशू ख्रीष्टको विषयमा धेरै नै कुरा गर्छौँ त? किन हामी उहाँलाई उहाँको विषयमा बताउनको निम्ति हामी पछि हट्दैनौँ? किनभने एउटा महत्त्वपूर्ण कारण के छ भन्दाखेरि उहाँ हाम्रो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो अथवा उहाँले हामीलाई जीवन दिनुभयो अथवा उहाँले हामीलाई परिवर्तन दिनुभयो। त्यो कारणले गर्दाखेरि हो। धेरै मानिसहरू आफ्नो क्रिस्चियन गवाही दिनको लागि डराउँछन्। कतिजना मानिसहरू भिडमा जयमसी नबन्नुहोस् भनेर पर पर हुन्छन् र कतिजना मानिसहरू जब उनीहरू त्यो पदमा अथवा त्यो स्थानमा पुग्छन्, त्यतिखेर उनीहरूले ख्रीष्टले जुन कार्य उनीहरूको जीवनमा गर्नुभएको छ त्यो कुरा बिर्सिन्छन् र संसारसँग एकतामा रहन्छन्। अनि यो एकदमै विडम्बनाको कुरा हो कि जसले चाहिँ येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको छ, जसले उद्धार पाएको छ, तिनीहरू ख्रीष्टको चर्चा नगरिकन रहन सक्दैनन्। यर्मियाले भने जस्तै, यदि मैले उहाँको वचन बोलिनँ भने मेरो हड्डीहरूमा चाहिँ आगो बल्नेछ। अनि यसले यो कुरा देखाउँछ कि जसले ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको छ र पवित्र आत्माको काम यदि त्यो व्यक्तिको जीवनमा भएको छ भने साँच्चै नै ऊ ख्रीष्टको विषयमा बताउनको लागि जहिले पनि हर समय तयार हुन्छ। जस्तो कि सामरी स्त्रीले जब ख्रीष्टलाई भेटी, उसको सबै लाजहरू, उसको शरमहरू सबै उसले त्यागेर ख्रीष्टको विषयमा प्रचार गर्नको लागि गए। अनि त्यसरी नै हामी विश्वासीहरूले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ कि किन हामी ख्रीष्टको गवाही बन्नको निम्ति हर समय तयारी हुनुपर्छ त। हामीले यो कुरा याद गर्नुपर्छ कि हामी जस्तोसुकै परिस्थितिमा पनि येशू ख्रीष्टको गवाही बन्न छोड्नु हुँदैन, किनभने येशू ख्रीष्टले सबै मानिसको सामु त्यो शर्मलाग्दो अथवा त्यो लाजमर्दो त्यो क्रुसलाई बोकेर त्यो कलवरी क्रुसको मृत्युमा जानुभयो। त्यो समयमा क्रुसको मृत्यु दिनु भनेको चाहिँ सबैभन्दा दुःख अनि सबैभन्दा लाजमर्दो मृत्यु हो। तर येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति त्यो अनि प्रकारको मृत्युलाई उहाँले लिनुभयो, किन भन्दाखेरि उहाँले तपाईँ र मलाई बचाउनको निम्ति। र यदि तपाईँ र मलाई बचाउनको निम्ति उहाँले आफूलाई त्यो मृत्युमा लानुभएको छ भने हामी किन उहाँको गवाही बन्नको लागि अथवा हामी किन उहाँको सुसमाचार सुनाउनको निम्ति हामी तयारी नहुने त? हामी उहाँको सुसमाचार सुनाउन अथवा उहाँको निम्ति गवाही बन्नको लागि हर समय हामी तयारी हुनुपर्छ। दोस्रो नम्बरमा याद गरौँ कि हामी ख्रीष्टको गवाही बन्ने अथवा ख्रीष्टको विषयमा बताउने कुरा चाहिँ पावलले भन्नुहुन्छ, सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो। यसले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ र सुसमाचारसँग मात्रै संसारलाई परिवर्तन गर्ने अथवा संसारमा शान्तिको कुरा ल्याउने, संसारमा आनन्दको कुरा ल्याउने, संसारमा मेलमिलापको कुरा ल्याउने शक्ति छ। र जब हामी संसारलाई ख्रीष्टको बारेमा बताउँछौँ, संसारलाई चाहिएको सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ ख्रीष्ट हो। र जब हामी ख्रीष्ट बाँड्छौँ, तिनीहरूले साँच्चै नै आफ्नो जीवनमा त्यो स्वतन्त्रता पाउनेछन्। त्यही भएर येशूले भन्नुभयो, जब तिमीहरूले सत्यता थाहा गर्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। अनि त्यही कुरा येशूले भन्नुहुन्छ कि बाटो, सत्य अनि जीवन चाहिँ म हुँ। अनि जब त्यो सत्यतालाई अथवा हामी ख्रीष्टलाई हामी चिन्छौँ, त्यहाँबाट परिवर्तनको कुराहरू आउँछ। र तेस्रो नम्बरमा रहेको छ, आशाविहीन संसारको निम्ति ख्रीष्ट चाहिँ एउटै मात्रै आशा हुनुहुन्छ। मानिसहरू बाहिरबाट हेर्दाखेरि जतिसुकै राम्रो देखे तापनि, उनीहरू जतिसुकै हेल्दी देखिए तापनि, जब उनीहरूको आत्मिक कन्डिसन हुन्छ, जब उनीहरूको भित्री जीवनको कुरा हुन्छ, त्यहाँनिर शान्तिको कुरा हुँदैन। त्यहाँनिर चिन्ता र फिक्रीले त्यो मानिसको जीवनलाई चाहिँ गाजेको छ। र जब हामी ख्रीष्टलाई तिनीहरूको जीवनमा दिन्छौँ, तिनीहरूले आशाविहीन जीवनमा पनि आशालाई प्राप्त गर्नेछन्। मलाई खुसी लाग्यो कि जेमिमा अनि क्रिकेटरले चाहिँ अनि जब उहाँले त्यत्रो ठुलो सफलता प्राप्त गर्नुभयो, उहाँले सुरुमा ख्रीष्टको कुरा ल्याउनु भयो। के आज हामी त्यो गर्न सक्छौँ त? र त्यसपछि उहाँले भन्नुहुन्छ कि उहाँ बिना म केही पनि होइन, उहाँले नै मलाई यो सबै कुराहरू गर्नको निम्ति सहायता गर्नुभयो। र त्यसपछि पनि उहाँले एउटा धर्मशास्त्रलाई फेरि उहाँले भन्नुहुन्छ,
Myself, But towards the end, I was just quoting one scripture from the Bible because I had lost energy. I was very tired. I was drained. But one scripture that says, "Just stand still and God will fight for you." And that's what I did. I just stood there and He fought for me.
प्रिय मित्रहरू, तपाईँ र मेरो क्रिस्चियन गवाई अहिले कुन अवस्थामा छ? के साँच्चै नै तपाईँ र मैले ख्रिस्टको सुवासना छरेका छौँ त? यो एकदमै ठुलो प्रश्न हो। र जब तपाईँ र म मानिसहरूको सामु ख्रिस्टको गवाई बन्नुपर्ने समय आउँछ, के हामी त्यतिखेर साँच्चै नै ख्रिस्टको गवाई बन्न तयारी छौँ त, अथवा ख्रिस्टको गवाई बन्न सक्छौँ त? यो चुनौती तपाईँ अनि मेरो लागि हो। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।